Hello guys, welcome back to my new vlog. साथीहरू, अस्ति विभाजन गरेको मौरीलाई म चाहिँ फेरि हेर्न जाँदैछु है साथीहरू, कस्तो अवस्थामा त्यसले काम गरिरहेको छ गरेको छैन भन्ने कुरो, कस्तो भयो के भयो के हुँदैछ, फुल पारो के पारेन भन्ने कुरो तपाईँलाई म जानकारी केही छिनमै म देखाउन गइरहेको छु। 220 बाइकमा हाम्रो राइड हुँदैछ। यो बाटो चाहिँ अफरोड छ साथीहरू अलिअलि है, अब किन बाटो अफरोड छ, यो चाहिँ पहिरो आएर खोलाले बिगारेको यो। फाइनली गाइज हामी चाहिँ पुग्दैछौँ है, यो चाहिँ धुवाखोर। अब केही समयमै हामी पुग्दैछौँ त्यो ठाउँमा साथीहरू। धेरै धारण गरेर बस्नुहोस्। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई अनमा राखिदिनुहोस्। फाइनली गाइज आइसक्यो है हामीहरू यो ठाउँमा। यो जानकारी म केही समयमै पुऱ्याउँछु है तपाईँलाई। म चाहिँ मौरी भाग्ने समय पनि एकदमै अब भइरहेको छ है, मौरी भागिरहेको छ है। जुन घारमा चाहिँ एकदम जनसङ्ख्या जति बढी छ नि त्यो मौरी भागिरहेको छ क्या अहिले। एकदम ध्यान दिनु होला, तपाईँको यदि घुममा राति मौरी बाहिर आएर बस्दैछ भने यसो विचार गर्नुहोस् है, त्यसलाई खोलेर हेर्नुहोस्, यसमा रानी कोषहरू छ कि छ भने विभाजन गरिदिनुहोस्। विभाजन गरेको यो समयको अलि ठिक होइन भन्ने कुरा पनि यसो सुनिन्छ, तर गरिदिएर हेर्नुहोस्। सबभन्दा एकदम राम्रो भनेको फागुन चैततिरको विभाजन गरेको एकदम सक्सेस, एकदम राम्रो के रानी, एउटा ब्रान्डेड रानी निस्किन्छ अरे के त्यतिखेरको। अहिले बिचरा अब ठन्डीमा त्यसले काम गर्नु सक्दैन होइन, त्यो कारणले गर्दा अलिकति गाह्रो छ कि। अब उहाँको मौरी एकैचोटि अब यहाँ ल्याइदिनु भएछ, के अवस्था छ मलाई थाहा छैन। मैले यो मौरीको मालिक चाहिँ उहाँ हुनुहुन्छ, उहाँले अब जान्ने मान्ने अब साहबले अब के गर्नुभयो मलाई थाहा छैन। म लगभग 2 हप्तापछि आएँ कि कतिमा आएँ है म। अब मैले राखेको घुम चाहिँ यहाँ हो के, यहाँ राखेको, अनि साथीहरूले उहाँलाई राखिदिनु भएछ। यो मेरो गल्ती होइन, यदि मौरी सक्सेस भएन भने यसले सक्सेस गर्न सकेन भनेर नभन्नु होला होइन, मलाई भन्न पाइन्छ छैन। मैले यहाँ राखेको मौरीले एक्कासी यति टाढा आउँदा यो मौरीले काम गरेको छ कि छैन थाहा छैन है साथीहरू।
बराबर छ।
फेरि अब यहाँ काम गरिरहनु भएको रहेछ, अब के छ अवस्था हामी हेरौँ है साथीहरू है। यसले काम चाहिँ गर्दैछ क्या है, ओ काम चाहिँ गरिरहेछ यसले, काम चाहिँ गरिरहेछ साथीहरू है। है म यसले फुल पारेको छ कि छैन एकछिन है, यसको अवस्था कस्तो छ म तपाईँलाई देखाउँछु है।
दुई बजी।
रानी यसमा आएछ कि केमा आएछ भन्ने कुरो भर्खर थाहा हुन्छ है।
त्यहीँ बस्ने त्यहीँ बस्ने भनेर आएर राति
हेर यहाँ यसमा चाहिँ यसमा फुल पारेको छैन, यसले फुल चाहिँ पारेको छैन साथीहरू, यसमा फुल पारेको छैन, फुल चाहिँ यसमा छैन है। रानी सायद यसमा आएन
त्यो काम रहेछ के?
के त क्यामेरा यसमा रानी कोष पनि छैन, यसमा फुल पनि छैन है,
त्यहीँ गयो।
यसमा फुल पनि छैन, रानी कोष पनि छैन, तर भाले मौरी चाहिँ यसमा छ। साथीहरू यसले चाहिँ रानी कोष देखिएन, यहाँ रानी कोष देखियो है। यसले त निकालिसकेछ रानी, रानी निकालिसकेछ। रानी आज 15 दिनमा रानी कोष निकालिसक्यो भनेपछि यसले के गर्यो भने त साथीहरू 15-16 दिन, यानि यसले 2 दिनको अन्डा, 2 दिनको, 3 दिनको, 4 दिनको अन्डा त्यसले बनाउन सक्छ है।
रानी खोजौँ है त्यसो।
अब चाहिँ यसलाई चाहिँ यसले रानी निकालिसक्यो। अब यो कमसेकम मिटिङमा जानको लागि यसलाई 3 दिन 5 दिनभित्रमा मिटिङमा जानुपर्छ। मिटिङमा गइसकेपछि यसले फुल पार्न अब 7-8 दिनपछि यसले फुल पार्न पर्छ अब भन्ने कुरा अब यसरी पत्ता लाग्छ।
अब म यसलाई अहिले यतिकैमा छोडेर सकेसम्म यसलाई चाहिँ उताबाट अर्को एउटा चाका पनि हालिदिनुपर्छ। अर्को चाका हालिदियो भने यसले चाहिँ राम्रो हुन्छ है। अब यसले रानीकोष कमसेकम तिनवटा रानीकोष निकालिसकेको रहेछ। तिनवटा रानीकोष निकालिसकेपछि अब कोहीले मारेको होला, राम्रो खालको रानी राखेको होला, रानी अहिले म खोज्ने रानी।
त्यो निकालेको हजुर।
फेरि केही समयपछि तपाईँ जानकारी अब अर्को मौरीको हामी अवस्था हेर्छौँ हामी। अब यसको अवस्था हेर्नु हुन्थ्यो, भर्खर यो उड्ने बेला भएर चाहिँ यो भात खाने समय भन्छ कि यस्तोलाई गाउँघरमा उडिरहेछ। अब यसलाई एकछिन यो भित्र बसी बसी मात्रै खोल्नुपर्छ, एकछिन यसलाई पर्खिनु पर्ने भयो। त्यसरी यसको अवस्था हेरेरमा यसरी उडिरहेछ कि यो खेल्ने बेला भएर चाहिँ कहिले यसलाई यसरी खेल्न लाग्यो भने अलिकति खतरा हुन्छ कि टोक्छ। खेल्ने बेला भएर यस्तो अवस्था भएको। यहाँ चाहिँ कता झ्यामझ्याम टोक्छ कि भन्ने डर पो लाग्छ कि। सबै मौरीहरू यता आएछन् कि यसको। यसले चाहिँ रानो चाहिँ यही मौरीमा आएर बसेको रहेछ। यता आएर बस्दाखेरि काम गर्न सुरु गरेर राख्यो यसले। यसमा रानी चाहिँ यसैमा छ, त्यसमा चाहिँ रानी कोष छ कि छैन भन्ने कुरो पक्का थाहा भएन साथीहरू। रानी कोष फुटाइसकेको छ, रानी चाहिँ त्यसले लगभग रानी निकालिसकेको रहेछ त्यसले। अब यसको अवस्था हेरौँ भन्ने मेरो चाहना हो, यसलाई हेर्नुपर्छ हामीहरू। अब ओहो भाँचिसकेछ त यार। सुन त ल त ल त साथीहरू, यहाँ चाहिँ यसले अलिकति बिगारो कि। ओहो कहाँनिर के भएछ कि यहाँ चाहिँ। ए मैले राखिदिएको चाका चाहिँ यसमा रहेछ कि, यसमा फुल पारेछ साथीहरू है। यसमा एकदम फुल छन्, यसमा फुल छन् साथीहरू है। रानो चाहिँ यसमा रहेछ कि, टनकै फुल पारिरहेको छ यसले। रानो यसैमा रहेछ, रानो यसैमा छ। त्यसमा रानी कोष निकालिसकेछ साथीहरू है। अब तपाईँलाई थाहा छ मैले यहाँ यसमा चाहिँ यो सक्सेसफुल छ है यो। अब त्यसले पनि रानी निकालिसकेको छ, रानी निकालिसकेको छ त्यसमा। रानी यसमा रहेछ भन्ने कुरो पक्का थाहा भयो। त्यसमा चाहिँ रानी कोष बनाएर पनि रानी निकालिसकेछ। त्यो अब केही समयपछि त्यसले फुल पार्न थाल्छ। अनि फुल पार्यो कि पारेन भन्ने कुरो तपाईँलाई अर्को भिडियोमा जानकारी गराउँछु। यो सक्सेसफुल भइसकेको छ। यो चाहिँ यो घार चाहिँ यसमा रानी चाहिँ नयाँ घोममा रानी आएर बसिसकेको रहेछ। पुरानो घोममा रानी गएको रहेनछ। हामीले गर्नुपर्ने त्यही हो। हामी धेरै परिश्रम गरेर त्यो रानी खोजेर नयाँ घारमा हाल्नको लागि हामी धेरै परिश्रम गर्छौँ। तर अस्तिको फेर जस डाइरेक्टै आएर डाइरेक्टमै रानी गएर बसिसक्यो, यो पुरानोमै परेको रहेछ है रानी। एकदम खुसी लाग्यो। र सायद यसरी चाहिँ काम हुन्छ है। यसको बारेमा भिडियो बनाउँछु। यो मैले पहिला निकालेर यो मौरी चाहिँ यताको यता यताको यता गराएर राखेको थिएँ र त्यो वहाँ पर राखेको घार चाहिँ मैले यहाँ राखेको थिएँ। एक हप्ता यहाँ चाहिँ यहाँ रहेछ। एक हप्तापछि उहाँले चाहिँ उकालेर उचालेर उहाँ राख्नु भएको रहेछ। र त्यसरी नलग्नु पर्ने हो, लगिहाल्नु भएछ। तर यसको प्रतिक्रिया चाहिँ हामी त्यसमा मैले घार के अरे चाका निकालेर हेर्दाखेरि त्यसमा चाहिँ रानी कोष लगभग तिनवटा फोरिसकेको छ निकालेर, तिनवटा रानी कोष निकालिसकेको छ। तिनवटा मध्येमा उसले दुईवटा चाहिँ माऱ्यो होला, एउटा चाहिँ त्यहाँ राम्रो खालको रानी उसले राख्यो होला भन्ने मलाई विश्वास छ है साथीहरू। अब यो यसको रानी मिटिङमा गइसक्ने बित्तिकै उसले फुल पार्न त सुरु गरिहाल्छ। अन्डाबाट निस्केको 3 दिनमा रानी चाहिँ मिटिङ, 3 दिनभित्रमा रानी मिटिङमा जानुपर्ने हुन्छ। आज चाहिँ 9 गते मैले यसलाई चाहिँ यसको विभाजन चाहिँ 9 गते गरेको।
9 गते, आज 23 गते हो, 24 दिन, 10 दिन, 14 दिन भएछन् है। 14 दिन भएछन् भनेपछि यो मौरीले चाहिँ आकस्मिक रानी निकालेको है। यसले एकदम राम्रो काम गरेको यो मौरीले, किनभने मौरीले जब घाममा रानो छैन भन्ने कुरा पत्ता लगाइहाल्छ अनि 1 दिन, 2 दिन, 3 दिन, 4 दिनसम्मको रानीलाई उसले चाहिँ फुललाई लार्भालाई रानीमा कन्भर्ट गर्छ, रोयल जेली खिलाउने कामहरू गर्छ अनि राजा रानीलाई तयार गर्ने काम गर्छ क्या। यसले छिट्टै काम गरेको त्यो काम एकदम राम्रो, खुसी लाग्यो मलाई। यसले चाहिँ 2 दिनको लार्भा लिएर चाहिँ रानीमा कन्भर्ट गरेको भन्ने कुरा पक्का थाहा भयो, न त 16 दिनमा रेडी हुन्छ क्या। एक फेर के भएछ भने साथीहरू, म तपाईँ ओल्तिर पोल्तिर घाँट थिएँ, तर के भएको के अर्कोसँग के छ भनेपछि साथीहरू, जब तपाईँको यहाँनिर घार थियो नि, त्यो नजिक भएको कारणले त्यहाँ अलिक थोरै थोरै सार्नु पर्ने हुन्थ्यो, सार्नु नसार्दा कारण अनि एउटा पनि मौरी हाल्नु हुँदैन है यहाँबाट। यसको अवस्था एकदमै राम्रो छ, तर यसलाई चाहिँ थोरै थोरै सार्न भनेको त थिएँ, तर उनले सारेन्छन्। न भिडियो म 5 दिनभित्रमा फेरि हाल्छु अर्को। 5 दिनभित्रमा त्यो रानी यदि छ भने, यो रानी निकालेको रहेछ भने उसले फुल पार्न सुरु गरिहाल्छ क्या। अब मिटिङमा गएर आएर मौरीले फुल पार्न सुरु गरिहाल्छ क्या। हो, त्यसले चाहिँ फुल पारिसकेपछि त्यसले चाहिँ म पनि थोरै थोरै म पनि उपल्लो उपल्लो लाइनमा चाहिँ म उसले सङ्कलन गरिसकेछ त्यहाँको मौरीले। रानी त्यसैमा रहेछ भन्ने कुरो एकदम मलाई पत्ता लाग्यो। अब मैले बनाउने भनेको मौरी सक्सेस बनाउने भनेको यसलाई हो क्या। यदि यो सक्सेस भयो भने बुझ्नुहोस् तपाईँको काम सक्सेस भयो। साथीहरू, कुरो चाहिँ त्यस्तो हो है। धेरै मौरीहरू यसमा आएछन्, त्यसमा चाहिँ कम छन् है मौरी। अब यहाँको यो परिवारले बिचरा मौरीको बारेमा थाहा छैन उहाँलाई, अनि म यो यहाँबाट उनीहरूलाई म सिकाउँदैछु। अब सिक्ने चासो पनि त्यति गर्नुहुन्न उहाँहरूले है। म चाहिँ एकदम मस्त गरेर यहाँको मौरीलाई मैले आफै मेरो तरिकाले क्या, उहाँलाई म सोध्नु नि पर्दैन, यहाँ आएर मैले आफै काम गरिरहेको छु, उहाँलाई मतलब छैन क्या। यहाँ मैले दुई घाँस सक्सेस बनाइदिएँ भने म आएर म खान पनि पाउँछु, चाट्न पनि पाउँछु है, काट्न पनि पाउँछु, अब मै मालिक हो क्या, मलाई अब त मतलब छैन। अब साथीहरू म यो घाँस चढाइदिन्छु कि अब यो अब चढाएपछि साथीहरू ल है, तपाईँलाई म अबको फेरि 15 दिनमा 5-6 दिनमा म अर्को भिडियो बनाउनु एकदम बाध्य छ मलाई। 5-6 दिनमा यसको बारेमा भिडियो मलाई बनाउनु पर्ने छ, किन भन्दा त्यसले यदि रानी निकालेको रहेछ भने त्यसले फुल पार्छ, यदि रानी निकालेको रहन्छ भने त्यो रानी बनाउँछ, त्यसले अर्को कोष बनाउँछ है भन्ने कुरा तपाईँलाई अर्को भिडियोमा छिटोभन्दा छिटो म जानकारी गराउनेछु। साथीहरू यो भिडियोबाट बिदा हुन्छु, तब तकको लागि बाई बाई भन्दै यहाँ सानो महको टुक्रा पनि रहेछ। यो तपाईँको आएको ठाउँमा यो थोरै अब के अरे निक्लेको थियो कि। Bye bye.